रेडियो कार्यक्रम उद्यमीमा नेपाल निर्यात परिषदका महासचिव हरि ढकालजीलाई हार्दिक स्वागत गर्दछौँ।
This is the semi-final between NCICK and Taibdo Association.
हस्, नमस्ते।
र अहिलेसम्म
Thank you.
यो नेपालको यो निर्यातको अवस्था कस्तो पाइराख्नु भएको छ?
एनसिआइसिकेबाट 2 स्कोर भइसकेको छ। We are waiting for other scores from both the team.
यहाँ लामो समयदेखि यो संस्थासँग आबद्ध भएर काम गरिराख्नु भएको छ। यो निर्यात परिषदले चाहिँ के कस्ता कामहरू गरिरहेछन्, यहाँको अनुभवले के बताउँछ, यो निर्यात कस्तो हुनुपर्ने थियो र के भइरहेछ?
That's another score from NCICK. Back to back एनसिआइसिकेबाट स्कोर पाइने गरेका छन् र दुवै टिमबाट स्कोर आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
धन्यवाद क्वेसनको लागि। नेपाल निर्यात परिषदले
We are still waiting for the score from both the team.
विशुद्ध यो निर्यात व्यवसायीहरूको हकहितमा काम गर्ने हो। त्यसमा आएका समस्याहरूलाई, जस्तो निर्यात गर्दै गर्दा त्यसमा विभिन्न किसिमका समस्या हुन्छ, जस्तै हामीसँग सफिसियन्ट ल्याबहरू छैन, राज्यको तर्फबाट दिनुपर्ने सुविधाहरू कम भएको बावजुद पनि हामीले चाहिँ निर्यात गरिरहेका छौँ। र त्यही व्यवसायीहरू कति नयाँ व्यवसायीहरू आइरहँदाखेरि उहाँहरूलाई सामान पठाउने तरिका थाहा नहुन सक्छ, होइन? जस्तो त्यसमा हामीले कस्टमसम्म सामान त पुर्यायौँ, उत्पादनकर्ताहरूले उत्पादन गर्छ, सामान कस्टमबाट कसरी कस्टम क्लियर गरेर जाने, यी यावत कुराहरूको समुच्च चाहिँ त्यसको समस्याहरूलाई उजागर गर्दै निर्यातलाई बढावा दिने काम चाहिँ नेपाल निर्यात परिषदले गरेको हुन्छ। जस्तो कतिपय उद्यमीहरूले उत्पादन गर्नुहुन्छ, त्यो सामान चाहिँ विश्व बजारमा कसरी पुर्याउने त, उहाँहरूलाई त त्यो थाहा हुँदैन, सामान उत्पादन गरिरहनु भएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ निर्यात योग्य वस्तु पनि निर्यात नभएर नेपालमै त्यतिकै बसिराखेको हुन्छ। त्यसलाई चाहिँ हामीले मार्केट खोजिदिने टाइप, अर्थात् तपाईँको सामान चाहिँ हामी सहजीकरण गरेर चाहिँ विश्व बजारमा पुर्याउने काम चाहिँ नेपाल निर्यात परिषदले गरिराखेको छ अहिलेसम्म चाहिँ।
अहिले जुन किसिमबाट आज जुन एउटा फुटसल टुर्नामेन्ट भयो, फर्स्ट प्रेसिडेन्सियल फुटसल टुर्नामेन्ट, यो टुर्नामेन्ट गर्नुको मुख्य उद्देश्य 10वटा सङ्घ संस्थाहरू, निर्यात व्यवसायी सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ, सहजीकरण गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ निर्यातको लागि भनेर। यसको उद्देश्य चाहिँ के हो?
यस्तो छ, जस्तो हामीमा यो ठ्याक्कै निर्यातसँग सम्बन्ध भएका एसोसिएसनहरू योभन्दा पनि धेरै छन्। हामीले सबैलाई समेट्न खोज्दा खोज्दै पनि विभिन्न किसिमका पाबन्दीले गर्दा अहिले हामीसँग चाहिँ 10वटा एसोसिएसनहरू आउनु जुन हामीले पार्टिसिपेट गराएका छौँ। जस्तो यसमा हामीले नेपाल चेम्बर अफ कमर्स, हामीले चाहिँ उद्योग के अरे एफएनसिसिआई होइन, उद्योग वाणिज्य महासङ्घलाई लगायत सिएनआई सबै एसोसिएसनलाई बोलाएको थियौँ। उहाँहरूको आफ्नो समयको पाबन्दीले उहाँहरू पार्टिसिपेट हुन सक्नु भएन। एसएफ के अरे उद्योग वाणिज्य महासङ्घ अनि सिएनआई, अरू त एसोसिएसनहरू यहाँ हुनुहुन्छ। यसको मेन थिम चाहिँ हामीले के राखेका छौँ भने सुरुदेखि नै पास्ट प्रेसिडेन्टहरूले पनि नेपालको निर्यात क्षेत्रमा धेरै दुःख गर्नुभएको थियो र उहाँकै सम्मानार्थ हामीले यो सुरु गऱ्यौँ। जो चाहिँ हामीले अहिले पूर्व अध्यक्ष हुनुहुन्छ राजु बाबु के अरे राजु श्रेष्ठ, उहाँको सम्मानार्थ हामीले गर्छौँ।
So that's another goal एनसिआइसिकेबाट, free given 1-2 score. Back to back.
मेन मोचो चाहिँ के छ भने जस्तो नेपाल निर्यात परिषदले सामान निर्यात गरे बापत राज्यले दिनपर्ने इन्सेन्टिभ कति हो त, उसले के हिसाबमा लबिङ गरिरहेछ, पस्मिनाले त्यही हिसाबमा गरिरहेछ, अर्थात् के अरे हाम्रो हस्तकला महासङ्घले त्यही गरिरहेछ भने सबैको भोइस पनि एउटै भएर जाओस्।
It's leaving the match with 4 score. र टाइब्रो एसोसिएसन सँगै एनसिआइसिके बिचको यो म्याच हामीले गरेका छौँ। I'm hoping for these scores from both the team.
हामी बिचमा चाहिँ एक आपसमा निर्यात व्यवसायलाई परेका समस्याहरू चाहिँ एउटै तरिकाले एड्रेस गरोस् भनेर एउटा फुटबलको माध्यमबाट पनि, एउटा फुटसलको माध्यमबाट पनि हामी अलिकति युनाइटेड भएर हाम्रो भोइस चाहिँ त्यसरी नै रेज गरेर जानुपर्छ। विभिन्न किसिमले यस्तै योभन्दा पनि अरू डिफ्रेन्ट किसिमको आयोजना त हामीले गरिरहेछौँ। जस्तो फुटबल खेलेर एक्सपोर्ट कसरी हुन्छ भनेर क्वेसन त गर्नु होला होइन, त्यो होइन। यसमा चाहिँ एक किसिमको एसोसिएसन त छ, कुन एसोसिएसनले कता के गरिरहेछ, लबिङ नगरिरहेको होइन। जस्तो हाम्रो कतिपय सभासदहरूले पनि कलङ्कीबाट हिँडेर महाराजगञ्जसम्म आए, हिँडेर त बाटो पिच हुँदैन थियो नि त, त्यो एउटा चाहिँ दबाब हो। राज्यलाई नै हामीले के गर्छौँ भने व्यवसायीहरूलाई समुच्च रूपमा चाहिँ उहाँहरूको हकहितमा तपाईँहरूले पनि अलिकति ऐन कानुन ल्याइदिनु पर्यो भनेर नै एक किसिमको यो मैत्रीपूर्ण खेल चाहिँ हामीले सुरुवात गरेको
It's a break now र अहिलेसम्म एनसिआइसिकेले म्याच लिड गरिराख्नु भएको छ विथ 4 स्कोर।
यो भनेपछि एउटा सद्भावना, एउटा चाहिँ भाइचारा र एउटा आत्मीयता, एउटा सङ्घ संस्थाको बिचको समन्वयको लागि
र यसपछिको सेमी फाइनल ग्रुप बीतर्फ
समन्वय पनि भयो, पनि
एउटै भोइसको लागि नै यहाँहरूले चाहिँ
सेमीमा सेकेन्ड रनर्स अपको गार्मेन्ट एसोसिएसन नेपालको रहनेछ।
जानुपर्छ भनेर यस्तो प्रोग्राम चाहिँ गरेको।
तयारी अवस्थामा रहनुहोला।
रेडियो कार्यक्रम उद्यमीमा सुनेर बस्नुहुने सातै प्रदेशका श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँको रेडियो मार्फत चाहिँ सातै प्रदेशका श्रोताहरू अथवा कुनै पनि नयाँ व्यावसायिक हुनुहुन्छ भने म चाहिँ के भन्छु भने नेपालका हाम्रा हरेक उत्पादनहरू विदेशी भूमिमा गइरहेको खण्डमा तपाईँहरू पनि अलिकति एनर्जेटिक भएर आउनुहोस्। यो सुनेर, यो प्रोग्राम सुनेर तपाईँहरूका उत्पादन भएका उत्पादन योग्य चिज चाहिँ नेपाल निर्यात परिषदले सहजीकरण गरेर विदेश पठाउने काम गरिदिन्छ र तपाईँहरूले यसलाई खञ्चा गरेर आफ्नो व्यवसायलाई पनि प्रमोट गर्नुहोस् भनेर भन्न चाहन्छु।
रेडियो कार्यक्रम उद्यमीमा आफ्नो अनुभव, समय र भनाइका लागि नेपाल निर्यात परिषदका महासचिव हरि ढकालज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि यस महत्त्वपूर्ण समय बोलाएर दुई शब्द बोल्न मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.